आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई मेरो कम्प्युटर युट्युब च्यानलमा। आज हामी 2027 EDB को नयाँ अपडेट के छ भन्ने विषयमा चाहिँ यो भिडियोमा छलफल गर्नेछौँ। EDB 2027 चाहिँ कहिलेदेखि खुल्छ त? यो चाहिँ हाम्रो अमेरिकी दूतावासको अनुसार 16 अक्टोबर 2025 देखि अघिल्लो वर्षहरूमा चाहिँ एक महिनाको समय खुल्ला रहनेछ। तपाईले आवेदन दिँदाखेरिमा यो एक महिनाको समयभित्र चाहिँ दिनुपर्नेछ। यसपालिको एउटा नयाँ अपडेट भनेको चाहिँ हाम्रो रजिस्ट्रेसन शुल्क लाग्नेछ। रजिस्ट्रेसन शुल्क चाहिँ हामीलाई $1, US $1 चाहिँ लाग्नेछ। यो चाहिँ हामीले ब्याङ्कहरूमा गएर ई कमर्स कार्डबाट पनि बनाउन सकियो। त्यसको लागि चाहिँ हामीलाई प्यान कार्डहरू चाहिन्छ। यदि तपाईँहरूसँग त्यो कार्ड छैन भने चाहिँ तपाईँले हामीसँग पनि गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। र यो $1 चाहिँ लिने फिक्स छैन। यो चाहिँ हाम्रो आवेदनलाई अझै सुरक्षित र निष्पक्ष बनाउनको लागि $1 लिने चाहिँ प्रस्ताव मात्र आएको छ। यो चाहिँ अन्तिम निर्णयमा अब के हुन्छ त्यो अनुसार नलाग्न पनि सक्छ। डिबी चाहिँ हामीले कहाँ र कसरी भर्ने भन्ने तपाईँहरूलाई जिज्ञासा लागिरहेको होला। हामीले डिबी भर्दाखेरिमा चाहिँ डिबी प्रोग्रामको आधिकारिक वेबसाइट मार्फत मात्र भर्न सकिनेछ, जुन चाहिँ dvprogram.state.gov बाट मात्रै हामीले आवेदन दिन सक्नेछौँ। तपाईँहरूले बिचौलिया विभिन्न रङ वेबसाइटबाट चाहिँ भर्नुभयो भने तपाईँको आवेदन चाहिँ अस्वीकृत हुनेछ। त्यसो भएको हुनाले तपाईँले फोटो, जन्ममिति, एड्रेसहरू चाहिँ तयारी गरेर राख्नुहोला। फोटो अथवा डकुमेन्ट सम्बन्धी जानकारी चाहिँ हामीले फोटोहरू सेतो ब्याकग्राउन्डमा दुवै कान, आँखा सिधा हेरेको, त्यसपछि टोपीहरू लगाएको हुँदैन, चस्माहरू लगाएको हुँदैन, हामीले गरगहनाहरू लगाएको छौँ भने यो पनि हुँदैन। हामीले फोटो चाहिँ 600 × 600 पिक्सेलमा चाहिँ जेपिजी फर्मेटमा चाहिँ बनाउनु पर्नेछ। यो फोटो चाहिँ हामीले हालसालै खिचेको फोटो हुनुपर्नेछ। हालसालै भनेको चाहिँ 6 महिनासम्मको चाहिँ हाम्रो यो डिबी प्रोग्रामको लागि चाहिँ उपयुक्त हुनेछ। थप डकुमेन्टको केसमा चाहिँ तपाईँ यदि विवाहित हुनुहुन्छ भने, तपाईँले श्रीमानको भर्दै हुनुहुन्छ भने श्रीमतीको पनि फोटो, एड्रेसहरू चाहिन्छ। र यदि तपाईँको बच्चाहरू पनि छ भने बच्चाको पनि फोटो, एड्रेसहरू चाहिँ हामीले राख्नुपर्ने हुन्छ। तपाईँ यदि सिङ्गल हुनुहुन्छ भने चाहिँ पर्दैन, हैन। अब तपाईँले विवाह गर्नुभएको छ र परिवारको भर्दै हुनुहुन्छ भने चाहिँ जतिजनाको भर्दै हुनुहुन्छ त्यति नै जनाको चाहिँ फोटो र हामीलाई एड्रेसहरू चाहिँ आवश्यक पर्छ। यदि तपाईँलाई पासपोर्ट चाहिन्छ चाहिँदैन, ड्राइभिङ लाइसेन्स चाहिन्छ कि चाहिँदैन भन्ने जिज्ञासा छ भने तिनीहरू चाहिँ हामीलाई आवश्यक पर्दैन। पासपोर्ट चाहिँ हाम्रो पछि रिजल्ट आइसकेपछि, सिलेक्सन प्रक्रियामा गइसकेपछि मात्रै हामीलाई प्रक्रिया थप प्रोसेसको लागि चाहिँ चाहिने हो। सुरुमा आवेदन भर्नको लागि चाहिँ हामीलाई चाहिँदैन। साथीहरूलाई एकपटक पुनः जानकारी गरौँ। हामीलाई आवेदन भर्नको लागि चाहिँ फोटो, एड्रेसहरू, त्यसपछि तपाईँको पारिवारिक विवरणहरू, जिमेल आइडीहरू चाहिँ अनिवार्य नै चाहियो पहिलाको चाहिँ। भने यसपालि नयाँ अपडेट भएको चाहिँ अब $1 हामीले आवेदन शुल्क तिर्नु पर्नेछ। त्यो शुल्क तिर्नको लागि चाहिँ हामीलाई डलर कार्डको आवश्यकता पर्छ। यदि तपाईँहरूसँग डलर कार्ड छैन भने हामीसँग उपलब्ध छ, तपाईँले हामीसँग सहजै आवेदन दिन सक्नुहुनेछ। साथै तपाईँलाई कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। फेरि हामी आवेदन कसरी दिन सकिन्छ भनेर आवेदन भर्ने प्रक्रिया पनि हामी भिडियो बनाउनेछौँ। आजको भिडियोमा चाहिँ तपाईँले डिबी 2027 को बारेमा सम्पूर्ण जानकारी लिनुभयो भन्ने मलाई विश्वास लागेको छ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले गरेको एक सब्सक्राइबले हामीलाई पुनः फेरि यस्तै जानकारीमूलक भिडियोहरू बनाउन थप ऊर्जा मिल्नेछ। धन्यवाद।